यसपालि टन्नै दिनुपर्छ, यसरी धेरै बनाउनु पऱ्यो है तपाईँले।
यसपालि चाहिँ नि 7 क्विन्टल आगो चाहिँ
20 क्विन्टल गरिदिनु पऱ्यो है।
एमाउन्ट भनिदिनुहोस्, एमाउन्ट।
एमाउन्ट धेरै छैन, उहाँको 2,45,780। ल धन्यवाद, अहिलेसम्म तपाईँ फर्स्टै हुनुभयो है। यसरी धेरै गर्नुहोस्। अब तपाईँको सायद हामी तपाईँको काँचै उठाउँछौँ।
त्यसमा पनि अब लाटा सोझोको अब जोखाइमा पनि मार्ने।
हजुर हजुर हजुर। मारी।
ढङ्गमा अनि दाउरा मुनाको जान्छ। मजाले पाक्यो भने छिटो सुक्छ नै।
सुक्छ भनेपछि एकदम शुद्ध बेसार।
हाम्रो पहिलाको मेसिन त छँदै थियो, त्यो मेसिन।
मेसिन आउँदैछ।
त होइन, जस्तै अब अलिकति क्यापेसिटी भएको चाहिँ आउँदैछ त्यस्तो छ।
ए हजुर, क्यापेसिटी भएको मेसिन।
अब तल इटरीबाट हिँड्ने
सम्पूर्णलाई नमस्कार। यतिखेर चाहिँ म बेसार फ्याक्ट्रीमा आइसकेको छु।
700।
यहाँ चाहिँ हाम्रो आज बेसार झरेको छ भनेर हाम्रो झरेर दाजुले भन्नुभएको छ। के कति झरेको छ उहाँसँग कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। नमस्कार।
नमस्कार।
भनेपछि आज यहाँनिर तपाईँले अघि बेसार झर्छ भनेर भन्दै हुन्थ्यो, कति झऱ्यो के झऱ्यो त्यो विषयमा जानकारी दिनुहोस् न।
हाम्रो लगभग समथिङ 8 भन्दा अलिक बढी नै झऱ्यो, 800 केजी झऱ्यो अहिले।
800 केजी।
यहाँ यो बेसारहरू राम्रो राम्रो बनाएर लिएको छ अहिले।
ओहो।
यसपालिको बेसार हामीले पहिलादेखि भनेको थियौँ, उहाँहरूले बनाएर राख्नुभएको। म तपाईँलाई खोलेर पनि देखाइदिन्छु। यो एकदमै यहाँ कति 70 केजी छ नि त हौ, एउटामै 70 छ। अब ऊ त्यहाँ यहाँ हेर्नु न, यहाँ हामी लेखेर राख्छौँ, हामी कहिले तलमाथि गर्दैन, हाम्रो एकुरेट हुन्छ।
ए एउटामै 70 केजी। ए हजुर। यो चाहिँ तपाईँहरूले कहाँदेखि लिनुभयो दाजु?
यो हाम्रो अहिले सुवाराबाट आएको, सुवारा
सुवाराबाट आएको। ओहो, भनेपछि आज कति केजी अझै आउँदैछ?
अझै आउँदैछ, अब 3 गाडी आउँछ अब। आउँदैछ होला, तर अब पानी परेर यता खैरेको चाहिँ आउनु सकेन। लगभग आएको भएको चाहिँ सबै आउँछ।
भनेपछि आज आउँछ, अझै पनि आउँदैछ।
ल आउँछ होला भन्दै थियो, अब आएन भने भारी लगाइरहेको छ भने भोलि आउँछ होला। अब आइपुगेन, आइपुग्यो भने आइपुग्न पनि सक्छ।
ओहो, दामी, कस्तो राम्रो बेसार है। भनेपछि अहिलेको यो दुईटा।
अहिलेको चाहिँ यस्तो छ। यहाँ यतापट्टि पनि छ, आइसकेको छ। हामीले आज सबै आजकै हो फेरि।
ए ओहो, ल
यस्तो छ। अब अझै पनि कति 2 गाडी कति आउने भन्ने छ।
हजुर हजुर।
अझै योभन्दा लामो लामो बोरा जुन अहिले यो बोरा छ नि, यो झनै झनै 100 केजी नै हालेको छ अरे।
100 केजी।
त्यस्तो बोराहरू आउँदैछ अरे भन्थे।
ए अझै पनि।
अब आउँदैछ अरे, त्यो गाडी कता फसेर चिप्लेर कता के पानी परेर भन्थ्यो। त्यस्तो छ।
ए हजुर, भनेपछि आज बेसार पिस्ने कामहरू चाहिँ भयो कि भएन दाजु?
आज हुँदैन बेसार पिस्ने काम।
हजुर।
अब हाम्रो काम भनेको आज मिसिन पनि जडान गर्ने, नयाँ पनि पुरानो पनि हामीले अहिले त्यसलाई चाहिँ सबै सर्भिसिङ आएको छ हाम्रो मिसिनको सर्भिसिङ। ऊ मिसिन आयो।
ए मिसिन आयो? ल हाम्रो मिसिन पनि
ऊ ए होइन रहेछ, मिसिन आएको होइन रहेछ, ऊ त
यस मिसिन आज न अर्को मिसिन आउनेछ। ठुलो मिसिन कि अर्को नयाँ के छ त्यो चाहिँ?
आउँदैछ। नयाँ मिसिन आउँदैछ, ठुलो त होइन, जस्तै अब अलिकति क्यापेसिटी भएको चाहिँ आउँदैछ त्यस्तो छ।
नयाँ मिसिन आउँदैछ। ए हजुर, क्यापेसिटी भएको मिसिन।
अब तल इटरीबाट हिँड्ने, इटरीबाट क्रस गरिसकेको छ, धरान प्रवेश गरिसकेको भने चाहिँ अब लगभग आउँछ।
हजुर। भनेपछि उहाँहरू हुनुहुन्छ?
उहाँहरू सबैजना उहाँ के भन्छ कृषकहरू हुनुहुन्छ उहाँहरू।
ओहो, कृषकहरू हुनुहुन्छ। ए
सबैजना उहाँहरूले प्रत्येक व्यक्ति जो पनि हुन्छ सबैजना उहाँहरूले ल्याउनु भएको। आजको समथिङ 800 केजी चाहिँ उहाँहरू सबै उहाँहरूले नै ल्याउनु भएको। उहाँ हाम्रो चाहिँ यहाँ चाहिँ स्थानीय कृषकहरू हुनुहुन्छ होला।
ए उहाँहरूले लिनुभएको, उहाँहरू स्वारावासी हुनुहुन्छ। ए ल नमस्कार नमस्कार नमस्कार।
हजुर अधेरी सुवारा उयो सबैजना।
ए नमस्कार। ल म भर्खरै भर्खरै ल त्यतिखेर हामीसँग यहाँ हुनुहुन्छ ओम दाजु,
ल उतातिर सोध्नुहोस् ल, उता।
ए हजुर,
थोरै उहाँसँग जोडिहालेँ म। नमस्कार।
ए नमस्ते बहिनी, सन्चै बहिनी, सन्चै छौँ।
भनेपछि तपाईँहरू सन्चै हुनुहुन्छ? भनेपछि आज चाहिँ यहाँनिर कृषकहरू पनि देखिरहेको छु, के छ आज, के उहाँहरूले सामान लिएर आज आउनुभएको हो?
हजुर, यो चाहिँ आज चाहिँ हाम्रो पहिलो लटको सबै सामानहरू सकिएर दोस्रो लटको चाहिँ यो आज सामानहरू झार्ने अस्तिको मिटिङले निर्णय गरेर अनि आज चाहिँ सामानहरू झार्दैछौँ, सुठोहरू झार्दैछौँ।
हजुर हजुर।
कृषकहरूलाई बोलाएर अहिलेसम्म पर्खिराख्नु भएको छ। आज ठुलो पानी पर्यो, पानीको कारणले पनि अलिकति रोकिएकोले गर्दाखेरि अहिलेसम्म उहाँहरूले पर्खिराख्नु भएको छ हाम्रो कृषक दाजुहरू आमाहरूले।
ए हजुर हजुर हजुर। भनेपछि अहिले उहाँहरू लिएर अब भुक्तानी लगेर जानुहुन्छ।
हजुर हजुर हजुर, अहिले चाहिँ अब चेक काटेर उहाँहरूलाई भुक्तानी दिने भनेर पर्खिराख्नु भएको छ।
ए हजुर हजुर। ओहो
दाजु आउँदै हुनुहुन्छ, कुन्दन दाइ हाम्रो कोषाध्यक्षज्यू, उहाँले चेक लिएर आउँदै हुनुहुन्छ।
हजुर हजुर।
त्यसो छ।
भनेपछि उहाँहरू अघिदेखि पर्खिरहनु भएको छ।
हजुर, अघिदेखि पर्खिराख्नु भएको छ।
के छ त पछिल्लो अवस्था हाम्रो यहाँ बेसार फ्याक्ट्रीको के छ?
पछिल्लो अवस्था अहिले त्यो हाम्रो पहिलाको मेसिन त छँदै थियो, त्यो मेसिनले अलिक के अरे हाम्रो माग चाहिँ धेरै अत्याधिक भएकोले गर्दाखेरि हाम्रो उपभोक्ताहरूलाई पुर्याउन नसकेर अनि नयाँ मेसिन आज ल्याउँदैछौँ।
ए हजुर हजुर।
हिजो हामीले बुकिङ गरेर हाम्रो मेसिन पनि आउँदैछ।
अहिले चाहिँ अब त्यो दुईवटा मेसिन भयो भने चाहिँ हाम्रो उपभोक्ताज्यूहरूलाई हामीलाई चाहिँ नि अब हामीलाई माया गर्नुहुने हाम्रो उपभोक्ता तमाम उपभोक्ताज्यूहरूलाई चाहिँ अब यो दसैँ तिहारसम्म चाहिँ जसरी भए पनि पुऱ्याउने भनेर लक्ष्य लिएर हामी लागिरहेछौँ समितिहरू।
ए हजुर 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 हजुर।
अनि त्यसो भएकोले गर्दाखेरि हाम्रो मेसिनहरू आज मेसिन आउँदैछ। अब आज बेलुका बेलुका भयो, आज सेटअप गर्न नसके पनि भोलि चाहिँ अब सेटअप गरेर भोलिदेखि हाम्रो सुरु हुन्छ। नयाँ अपडेट चाहिँ त्यो छ।
ए हजुर, ओहो, नयाँ अपडेट, आज नयाँ मेसिन आउँदैछ।
हजुर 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 बहिनी, हजुर
एकदमै एकदम खुसी लाग्यो। तपाईँहरूले यहाँनिर समितिको मान्छेहरू भएर यहाँनिर तपाईँहरू प्रतिनिधिको रूपमा काम गरिरहनु भएको छ। आफ्नै ठाउँमा यहाँनिर बेसार फ्याक्ट्री खोलिएको छ।
हजुर।
यहाँका स्थानीय त्यसपछि कृषकहरू कतिको खुसी हुनुहुन्छ?
कृषकहरू खुसी नै हुन्छ, हामीभन्दा पनि अहिले हाम्रो कृषक होइन, कृषक के अरे दाजुहरू आमाहरूले चाहिँ नि उहाँहरूले चाहिँ नि के भन्नुहुन्छ होइन, खुसी हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूदेखि सुन्दाखेरि अझ राम्रो हुन्छ होइन। हामी चाहिँ खुसी नै हुनुहुन्छ भनेर हामीलाई चाहिँ लागेको छ, हामी चाहिँ भन्छौँ होइन।
एकदमै एकदमै
अब हामीभन्दा पनि अब कृषकहरूलाई नै के अरे उहाँहरूको मुखारू बिन्दुबाट चाहिँ नि सुन्न पाउँदा झन् अझ राम्रो हुन्छ होला होइन।
एकदमै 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 हजुर, हुन्छ।
हजुर बहिनी, हुन्छ हुन्छ, हस् हस्, हजुर।
फेरि पनि तपाईँहरूसँग हामी जोडिनेछु। हस्, thank you, धन्यवाद। पऱ्यो यहाँनिर हाम्रो दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार।
भनेपछि हजुर कृषक हुनुहुन्छ।
हजुर,
ल भनेपछि आज कति बेसार लिएर आउनुभयो त हजुरले?
आज हामी 3-4 जनाको गरी सिलापाटा गरेर लगभग 8 क्विन्टल ल्यायौँ।
हजुर हजुर, 8 क्विन्टल।
800 केजी। हजुर, 800 केजी।
ओहो, 800 केजी।
हजुर,
भनेपछि योभन्दा अगाडि चाहिँ यहाँ ल्याउनु भएको देखिँदैन?
यहाँ फर्स्टचोटि नै भनौँ न।
ए फर्स्टचोटि।
हजुर, हामीलाई खुसी, एकदम खुसी छौँ हामी, एकदम खुसी छौँ
कतिको खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ? खुसी हुनुहुन्छ। योभन्दा अगाडि चाहिँ बेसार बेच्नलाई कहाँ जानुहुन्थ्यो तपाईँहरू?
हामी। मङ्गलबारे हजुर सुठै बेच्थ्यौँ।
मङ्गलबारे। यो सुठै बेच्नुहुन्थ्यो कि तपाईँहरूले पिसेर? ए के छ त अब मङ्गलबारेमा के अरे लगेर बेच्नुको र यहाँ बेच्नुको फरक कतिको पाउनुभयो, के छ, तपाईँहरू कतिको खुसी हुनुहुन्छ?
अनि अब हामी होइन, फरक हामीलाई धेरै फरक छ। अब हामी तल गएर दलालको हातमा दिनुपर्ने, अब कृषकको दाम नभएर उहाँहरूको दाममा हामीले दिनुपर्ने थियो।
ए हजुर हजुर,
त्यसमा पनि अब लाटा सोझोको अब जोखाइमा पनि मार्ने, यहाँ मार पर्ने, त्योभन्दा अब हामीलाई यहाँ भनेको गाडी भाडा पनि उहाँले तिर्दिनुहुन्छ।
हजुर हजुर हजुर, मार पर्ने। ए हजुर हजुर, ए गाडी भाडा पनि तिर्दिनुहुन्छ?
अनि जति उठेको दाम बजारकै रेटमा दिइराख्नु भएको छ।
अह हजुर हजुर, ए बजारको रेटमा दिइरहनु भएको छ।
हजुर,
ओहो, भनेपछि तपाईँहरू धेरै खुसी हुनुहुन्छ।
हामी एकदम खुसी छौँ।
अब के छ त अब योभन्दा अब यो वर्ष त तपाईँहरूले यति गर्नुभयो, अझै पनि उत्पादनको क्षेत्रमा चाहिँ कतिको लागि पर्नुहुन्छ? अब
होइन, हामी एकदम लागि पर्छौँ,
लागि पर्नुहुन्छ? अह हजुर,
हामीलाई एकदम खुसी छ। यो अझै प्रगति हेर्न चाहन्छौँ।
एकदमै एकदमै हजुर, खुसी लाग्यो।
हजुर, यो दलालको हातबाट चाहिँ हामी पनि फुत्क्यौँ भन्ने
तपाईँहरूलाई महसुस भइरहेछ एकदमै।
हजुर, धेरै वर्ष पछिको यो हामीलाई अवसर आएको जस्तो लाग्छ।
हजुर हजुर, ल खुसी लाग्यो दाजु हजुरलाई धन्यवाद।
हजुर,
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो घनश्याम राई, चक्रकुण्ड कृषि सहकारी संस्थाको सदस्य हो।
घनश्याम सदस्य हुनुहुन्छ।
हजुर,
भनेपछि तपाईँहरू स्वारावासी हुनुहुन्छ, अँधेरीको।
म अँधेरीको। अँधेरी।
ल हुन्छ, हस्, thank you, धन्यवाद।
एकदम खुसी हो म भीमकुमारी।
आमा नमस्कार, हजुरको नाम पनि भनिदिनुहोस् न।
नमस्कार नानी, भीमकुमारी खिमदुङमा नानी।
भीमकुमारी खिमदुङमा।
हजुर,
आहा, भनेपछि तपाईँहरू यहाँनिर पहिलोचोटि आउनु भएको हो?
एकदम पहिलोचोटि नै साह्रै खुसी लागेको छ, हेर्नु लागेको छ, एकदम खुसी नानी।
ए साह्रै खुसी लागिरहेछ आफ्नो ठाउँमा बेसार फ्याक्ट्री हुँदाखेरि, त्यो पनि बेसार आफ्नै ठाउँमा बेच्न पाउँदाखेरि।
हजुर, साह्रै खुसी लागेको छ नानी।
अह भनेपछि आमा योभन्दा अगाडि चाहिँ तपाईँहरूले मङ्गलबारे लानुहुन्थ्यो?
मङ्गलबारे लान्थ्यौँ हामी, एकदम मङ्गलबारे लान्थ्यौँ।
ए भनेपछि
अहिले एक गोली पनि नबेचिकन यहीँ नै ल्याएको फर्स्ट, एकदम बेचेको छैन।
एक गोली पनि बेच्नु भएको छैन? भनेपछि तपाईँले मङ्गलबारीमा चाहिँ कति पटक लानुहुन्थ्यो, पटक पटक गरेर लानुहुन्थ्यो कि के छ?
पटक पटक लान्थ्यौँ नानी, पटक पहिला पहिलाको नानीहरूले बेच्छ, यसपालि चाहिँ मैले बेचेको नि।
ए पटक पटक लानु।
अहिले मङ्गलबार उयो पहिलादेखि मङ्गलबारे नै बेच्छौँ।
ए हजुर हजुर
अनि अहिले त गाउँघरमै आयो भने साह्रै खुसी लागेको छ।
हजुर, साह्रै खुसी हुनुहुन्छ है आमा।
ए हजुर हजुर नानी,
ओहो, भनेपछि यसपालि अब झन् धेरै उत्पादनमा लाग्नुहुन्छ होला है तपाईँहरू, मन जाँदैछ।
त्यस्तै मन त जाँदैछ नानी, अलिक बुढेसकाल लागेर जाउँछ
हजुर हजुर, एकदमै। तपाईँहरूको छोरा नातिहरू हुनुहुन्छ होला नि त नि?
हुनुहुन्छ नानी, तर तिरैतिर आफ्नो आफ्नो ठाउँ ठाउँमा, अनि म चाहिँ एक्लै छु अहिले।
भनेपछि आमा यो बेसार उत्पादनमा चाहिँ कतिको दुःख हुन्छ, यसलाई बेसारलाई कसरी?
एकदम दुःख न, एकदम दुःख।
एकदम दुःख हुन्छ।
अहिले दुईचोटि गोडेर पनि फेरि त्यति झार पलाएको छ, खन्दाखेरि खेताला अँधिया म चाहिँ बस्छ, मेरो चाहिँ अँधिया बस्छ नानी, अँधिया बस्छ।
ए हजुर, अध्या बस्छ। भनेपछि तपाईँहरूले रोप्दाखेरि चाहिँ जोतेर रोप्नुहुन्छ कि खनेर रोप्नुहुन्छ?
अब खनेर रोप्छौँ नानी, अँधिया लियो खन्यो भने त्यहीँ नै रोपिलायो, खन्दै त्यहीँ नै रोप्यो।
खनेर रोप्नुहुन्छ।
अनि पछि एकदम दुःख हो नानी, यो बेसार एकदम दुःख नि।
भनेपछि धेरै दुःख रहेछ है आमा बेसारलाई। ओहो
सुकाउनु फेरि कडक्कर भएको छ, भाँचिन्जेल सुकाउनु पर्छ नानी, भुँडी लाउनु पर्छ।
सुकाएर फेरि उस्ने नि होला होइन?
उसिनेर पाकेन भने जुग न जुग त्यो बेसार सुक्दैन नानी।
ए
पाकुन्जेल उसिन्नु पर्छ ठुलो ढङ्गमा, अनि दाउरा मुनाको जान्छ। मजाले पाक्यो भने छिटो सुक्छ नानी।
सुक्छ भनेपछि एकदम शुद्ध बेसार धरान बिचको।
एकदम शुद्ध है हाम्रो गाउँको, एकदम शुद्ध हो।
भनेपछि तपाईँहरूले भनौँ न के अरे यसरी युरिया मलहरू हाल्नु हुँदैन,
के म लाउनु नानी, केही म लाउनु बस्तु नै छैन, म त बस्तु नै पाल्दैन।
गाई बस्तुको मल। ए मल पनि लाउनुहुन्न?
ऊ केटालाई लाएर सेउला चाहिँ छोप्छौँ है, सेउला छोपेर त्यही सेउलाको मल जति हुन्छ त्यति मल बस्तु पनि म त पाल्दिनँ हौ नानी, बस्तु पनि छैन।
ए हजुर हजुर, ए ल हजुर,
एक्लो छु, पहिला पाल्थ्यौँ, अहिले नानीहरू तिरैतिर गयो, अनि म त्यत्तिकै रोप्छु।
एकदमै खुसी लाग्यो आमा, धन्यवाद।
एकदम खुसी लाग्छ नानी।
यो उमेरमा पनि काम गरिरहनु भएको छ होइन? कति वर्ष पुग्नुभयो?
हजुर 10 सालै कति वर्षको नि।
ओहो, 10 साले भनेपछि 60 क्रस गरिसक्नुभयो,
हजुर कस पोहोरदेखि भत्ता खाँदैछु।
पोहोरदेखि भत्ता खाँदै हुनुहुन्छ।
हजुर न त गाह्रो गरिदिन्छु बेसी।
ए ल हुन्छ आमा, धन्यवाद, thank you. ल
उनको।
अब यता ल यसै गरेर हाम्रो यहाँनिर फ्याक्ट्री चाहिँ यस्तो छ, अहिले हामी जान पाउँदैनौँ। यसै यहाँनिर हाम्रो सबै अहिले चाहिँ केही छैन, यहाँनिर अहिले मेसिनहरू पनि चलेको छैन गरेर।
त्यतिखेर हामी निष्क्रिय
अब हामी सक्रिय बनाउँछौँ नि होइन।
सक्रिय हुन।
ल हात मिलाउनुहोस्। अब यसपालि टन्नै दिनुपर्छ, यसरी धेरै बनाउनु पऱ्यो है तपाईँले।
यसपालि चाहिँ नि 7 क्विन्टल आगो चाहिँ
20 क्विन्टल गरिदिनु पऱ्यो है।
एमाउन्ट भनिदिनुहोस्, एमाउन्ट
एमाउन्ट धेरै छैन, 2,45,780। ल धन्यवाद। अहिलेसम्म तपाईँ फर्स्टै हुनुभयो है। यसरी धेरै गर्नुहोस्। अब तपाईँको साइड त हामी तपाईँको काँचै उठाउँछौँ डाइरेक्ट।
हुन्छ, झन् खुसी लाग्छ
39 किलो।
12,170 रुपियाँ।
12,170।
ल अब अरू कसैलाई छ?
यता आउनुहोस् तपाईँ पनि, यहाँ हाम्रो सचिवज्यू पनि आउनुहोस् त, भाइ पनि आऊ यहाँ।
एकपल्ट सम्पूर्ण दर्शकले
अनि तिमीहरू यहाँ अब काम गर्ने मान्छे
आछिन यहाँ आमालाई पनि
फ्याक्ट्री मालिक
आमा यता दिदी बहिनी आउनु।
खिचाउनुपर्छ। कान्छा आउनु एकपल्ट फोटो खिच्नु।
ल गुरुजी आऊ,
भाइ यता चाहिँ आउनु, एकपल्ट फोटो खिच्नुपर्छ यहाँ।
हो त, ढुवानी गर्ने मान्छे पनि
हो त,
आउनु
आउनु पर्यो।
गुरुजी आऊ न हौ, मङ्गलबारे लानु पर्थ्यो नजिक हो, यहीँ हो घर तपाईँको।
यही हो, हामी सँगै हो, एउटै गाउँ।
अनि गाउँको मान्छे मान्नु पर्दैन, घरमै ल्याएर फ्याक्ट्री राखिदिएको छ, यसरी तल लानु परेन।
यता।
ल
दाजुहरूले चाहिँ नि
ल
यतिखेर चाहिँ
बेसार माया धराने
ए ल होइन ठिक छ, म जहाँ बस्नु भाइ, यहीँ यहीँ यहीँ
हुन्छ हुन्छ।
ल
साइल दाजु आऊ।
दिनुभएको छ
तपाईँलाई कस्तो लाग्यो, खुसी लाग्यो लागेन? यहीँ तपाईँकोमा ए मङ्गलबारे लगेर बेसार लिदियो यो लिदियो भन्नु पर्थ्यो होइन। अहिले हामी यहाँ आएर लिँदैछौँ घरमै।
गजब गजब।
ल
अब अर्कोचोटि फेरि ल्याउनुहुन्छ नि होइन?
एकदम तपाईँहरूलाई ढिलो, विशेष चाहिँ तपाईँलाई तपाईँको पनि कुचो उडेछ
धन्यवाद।
शुक्रबार।
अब यस्तै कामले है।
शुक्रबार हुन्छ, ओके ओके।
के उडेछ अरे दाजु?
शुक्रबार आउनु, म त्यहीँ हुन्छु है।
फेरि गएर
आइमी बेसी भयो
ए लानु लु है त।
लोड गरेर तल बजार पुऱ्याउनु पर्ने, ढिलो भयो उहाँहरूलाई।
ल
ल सम्पूर्ण
धन्यवाद तिमीलाई।
धन्यवाद।
तिमी पनि कति छिटो आयो? यहीँ हो।
भनेपछि दाजु आज तपाईँ यहाँनिर भनौँ न बेसारको कृषकहरूलाई भुक्तान दिनको लागि तपाईँ कोषाध्यक्ष हुनुहुन्छ, आउनुभयो दाजु होइन? आज कति लाख भुक्तानी गर्नुभयो दाजु?
हजुर हजुर, लगभग लगभग 3 लाख समथिङ बराबरको गयो।
3 लाख।
फेरि आउँछ भोलि भोलि।
फेरि आउँछ। ओहो, तपाईँ कोषाध्यक्ष
अब यो दसैँ र तिहारको लागि त एकदम खतरा दिनु पऱ्यो नि,
ए भनेपछि दसैँ तिहारको लागि तयारी हो दाजु?
एकदम तयारी।
भनेपछि के छ त पछिल्लो समय के अरे हाम्रो बेसारको देश विदेशमा माग के छ?
देश विदेशमा त एकदम ऊ छ नि हौ, देश विदेशमा खोजेको खोजै छ हाम्रो है। अस्ति फ्रान्स पनि पुग्यो, पोल्यान्ड पुग्यो, युके पुग्यो, हङकङ पुग्यो, यस्तो कहाँ भयो।
सरी, हो भनेपछि यहाँनिर जुन चाहिँ कृषकहरूलाई आज दिनुभयो उहाँहरू खुसी हुनुहुन्छ र बेसार पनि यहाँनिरदेखि के अरे पिसिसकेर देश विदेश पुगिसकेको छ, झन् तपाईँहरू झन् खुसी हुँदै हुनुहुन्छ होइन?
हामी एकदम, हामीलाई के खुसी छ भने जनताहरूले डाइरेक्ट उहाँको घरैमा ल्याएर यहाँ आएर दिनु पाउँदा त्यही खुसी छ क्या। उहाँहरू पनि खुसी भयो, हामी पनि खुसी भयो, हामीलाई पनि मजाले दिनु पायौँ। हाम्रो खास चाहिँ हाम्रो लक्ष्य भनेको यहीँको जनतालाई चाहिँ उँभो लाउने क्या, माथि लाउने। अनि अब अरू त बेग्लै कुरा हो, तर यहाँको जनताहरू चाहिँ कसरी हुन्छ उहाँको बढाउने कुरो हो हाम्रो व्यापार।
ल दाजु, भनेपछि तपाईँहरू धरानदेखि यहाँसम्म भुक्तानी दिनको लागि फ्याक्ट्रीमै आउनुभयो होइन?
आइसक्यो, हजुर हजुर।
ल दाजु हुन्छ, thank you, धन्यवाद।
अब अर्को हाम्रो पनि आउँदैछ फ्याक्ट्री, नयाँ सामान पनि आउँदैछ, अहिले आउँदैछ, अहिले आइपुग्छ तपाईँहरूको अगाडि, हामी जोड चलाउँछौँ अहिले है।
ए नयाँ सामान पनि आउँदैछ, अहिले आइपुग्छ। ओहो ल दाजु, ल thank you, धन्यवाद, ल धन्यवाद, ल ल।
ओके।
2-3 घन्टा जस्तो बनाउनु हुन्छ। कोही सेटिङ गरेर।